यसो तिम्रो लागि नै भनेर कस्टम बनाएको तिनीहरूले। ओके।
यस्तो मन परिदिएको नि सर्ट चाहिँ।
हेभी। अनि यो मान्छेले अनाउन्सर राम्रो छ यार, यो अनाउन्सर is pretty good.
तर म कर्नरमा कोचहरूसँग बोल्दा बोल्दै आएको नि थाहा भएन, चुङ्ग्रेन त भित्र देखिरहेको एक्कासी। बोल्दा बोल्दै यसो एक सबलाई हेरेँ, त्यो राहुल छाबरा भन्ने छ कि कमेन्टेटर, त्यसले एउटा मलाई कसले मेन्सन हानेर स्टोरी हालेको थियो, त्यहाँ चाहिँ त्यसले कमेन्ट गरिरहेको थियो कि दाइ मोमो दिनुहोस् न भनेर। म चाहिँ त्यसलाई हेरिरहेको थिएँ क्या त्यहाँनिर।
त्यहाँ उसले एकचोटि सोध्छ, "What is Yuki style?" भनेर साइडमा सोध्छ नि।
युपी स्टाइल हो।
युपी स्टाइल सुनेर उनीहरूले।
चुङरेन यहाँ आइरहेको छ होइन, यति बेला त हामी focus, Rabindra confidence, body language on point होइन, inside the cage waiting for his food to come खालके क्या। Imagine you're in a restaurant, so hungry, त्यो वेटर ढिलो आइदिन्छ नि क्या,
इरिटेट।
दे मलाई मेरो खाना ढिलो आयो, किन ढिलो, त्यस्तै भइरहेको थियो रविन्द्रलाई।
त्यतिखेर पानी मागिरहेको थिएँ, पानी दिनु त मेरो अलिकति ओठ सुक्यो, मजाले मागिरहेको। पानीको बोतलहरू कसले भित्रै छोडेछ कि केजमा, पानीको बोतलहरू म बाहिर फालिरहेको थिएँ। उसले अब त्यहाँ सरसफाइ गरिरहेको क्या भित्र,
यतिखेर तिमी ब्ल्याङ्क, त्यस्तो केही पनि थिएन?
केही थिएन।
यो प्री फाइट चाहिँ कुन बेलासम्म नर्भस थियो त तिमीलाई?
म चाहिँ खै योपालि नर्भसनेस नै फिल भएन।
हो?
कतिखेर नि त्यस्तो अलिअलि ए मेरो फाइट आइरह हो टाइपको मात्र भइराख्ने। कतिखेर म चाहिँ नर्मल खालि त्योहरू वार्मअप रुममा बसिरहेको छु, फाइट हेरिरहेको छु, अरूको गेम खेलिरहेको छु, क्यान्डी क्रस।
त्यो नर्मल हो कि प्रायः अरू बेलामा फाइटमा पनि कि यसपालि मात्र त्यस्तो भएको तिमीलाई? अरू बेला कस्तो हुन्छ तिमी नर्भस हुन्छ?
यसपालि अलिक बेसी लाइक नर्मल फिल भयो।
रिल्याक्स।
योभन्दा अगाडि फिल्ममा अलिकति त्यो नर्भसनेस फिल भइरहेको थियो, यसमा चाहिँ केही थिएन, नर्मल।
किन? I mean like ऊ एज अन अपोनेन्ट।
त्योभन्दा नि मलाई चाहिँ त्यो कर्नरमा सबैजना भएर चाहिँ अझै कन्फिडेन्स फिल भएको क्या योपालि। त्यो पहिला नि हुन्थ्यो कि पहिला अब ब्रेभमा खेल्दाखेरि चाहिँ अब दाइ जानुभयो, एकजना मात्रै हुन्थ्यो कोच, लाइक मसँग लाइक एभ्री डे ट्रेनिङमा अब भएको उनीहरू थिएन। योपालि चाहिँ अब ट्रेनिङ पार्टनर युकी पनि त्यहीँ छ, युसुफ पनि त्यहीँ छ, माइक पनि त्यहीँ छ, दाइ पनि त्यहीँ, सबजना त्यहीँ छ क्या। म चाहिँ हुन्छ नि त्यो सब पछाडि लिएर हिँडिरहेको छु टाइपको, पावर त फुल लिएर हिँडिरहेको छु टाइपको क्या, केही फिलै भएन। ढुक्क त्यो भित्र त्यो बेला बेला चाहिँ ए मेरो फाइट आइरह हो है आफैले सोधिरहेको के, मेरो फाइट आइरह हो।
रुमभित्रै हुँदा, त्यही भित्र हुँदा, केजभित्र हुँदाखेरि?
होइन, त्यो वार्मअप रुममा हुँदाखेरि अनि केजभित्र छिरे चाहिँ त्यो अनाउन्स गर्छ नि त्यो लामो के के भनेर, त्यहाँ म मेरो बडी सेलाइसक्यो, चाँडो भन्न यहाँ खेल्न हतार भइसक्यो टाइपको।
वार्मअप रुममा।
अब वार्मअप गरेर आयो नि त, त्यहाँभित्र चिसो थियो, बडी सेलायो भने अलिक फेरि स्लो हुन्छ क्या, त्यही भएर त्यत्रो नबोल्दा यो र यसको फाइट भइरहेछ भन्दै अनि खेलिदिउँ टाइपको।
म बिचबिचमा फ्यु क्वेसन्सहरू सोधिरहेको छु है, जस्तै
म एउटा कुरा भनिहाल्छु ल तर गाइज, तर just to be clear and make it known, this is a paid interview है। So thanks Sushant Mams for having us and किनभने हामीले there so many other places that wanted his interview के, लाइक एन्टाइटल खालको एटिट्युड बोकेर हुन्छ नि, and we felt it was damn distasteful for us also because they didn't the approach, the way they approached us हुन्छ नि, like I don't know, it was kind of distasteful, let's just say it like that. Could have been done in a more professional and in a more polite way, I would say. So I just want to say, like, thanks for having us here in this interview and letting him and I say our, like, share our experience and going forward stuff. Thanks, bro. Appreciate it.
यो फाइटमा किनभने मलाई एउटा कुरा स्पेसिफिक भनेको याद छ, उसले चुङरेनले अब trash talk, lot of trash talk हुन्छ होइन, उसले के भन्थ्यो भने चाहिँ रविन्द्रको पहिलाको अपोनेन्टहरू they were like easy या भन्छ past Prime या भन्छ त्यस्तो स्ट्रङ अपोनेन्ट्स थिएन भनेर भनेको थियो।
They were shit.
कम्पेरिटिभली चुङरेन कस्तो फिल भयो तिमीलाई?
अनि स्ट्रङ त स्ट्रङ थियो, भित्रबाट हुन्छ नि त्यो
फार्मर स्ट्रेन्थ के, फार्मर हो नि खासमा।
म हार्दिनँ टाइपको के, जति खाएँ नि म लडिरहेको छु टाइपको के, त्यो कुरामा चाहिँ।
त्यो त है फिलै भयो त, सेकेन्ड राउन्डमै ब्याक आइसकेको थियो।
धुल्ला ड्यामेज खाइसक्यो, हिँड्नु सकेको छैन, तर पनि गेममा चाहिँ छु टाइप्सको। या सरी, भन्नु भन्नु।
जति सर्ट मैले यसमा फर्स्ट राउन्डमा चुङ्रेनलाई हानेको थिएँ नि ब्याकबाट, त्यो लास्टको ब्रेभको एक्युबीलाई पनि त्यति नै हानेको थिएँ क्या। तर त्यो सुत्यो, ऊ चाहिँ उठ्यो क्या फेरि। त्यहाँनिर चाहिँ एकछिन मलाई ल उठ्यो यो त, मलाई चाहिँ कतै यस्तो भइरहेको छ नि त, पहिला एउटाले हान्छ, लगभग सकिन सकिन आँटे हान्छ, ब्याक आएर कस्तो जित्दिरहन्छ नि,
हो, मलाई सेकेन्ड राउन्डमा त्यही फिल भयो।
त्यस्तो त हुने होइन मलाई टाइपको क्या फिल भइदिएको एकछिन।
सेकेन्ड राउन्ड पनि खासमा त्यो अप्टिक्समा जितेको हो क्या उसले खासमा। तैँले स्ट्राइक्समा त तैँले जितेको, उसले त्यो चोक यो साउथ प आइदिएको नि यो फाइट हेर न त्यहाँ, ऊ फेन्स फेन्स ऊ फेन्स।
स्ट्राइकिङ होइन, त्यो अगाडि नै स्ट्यान्स चेन्ज हो।
तेरो साउथ पको फेन्स राम्रो देख्दो रहेछ यार, तैँले नोटिस ऊ हेर्न तेरो फेन्ट क्या, फेक्स ऊ स्टटर फेक्स हुन्छ नि अझै क्रस लाग त्यो अर्को त्यसले बाइट गरिरहेको थियो क्या, हेर्नु ल, ऊ कुल ऊ फेन्ट, त्यो आफै अत्तालिँदै आएर ब्याकफिस्ट हानिदिन्छ नि क्या।
अँ, मलाई आफूले फिल भएको कि साउथको त्यो क्रस पन्च फेक पनि दामी देखिने क्या। अँ, ह्यामर यस्तो।
ऊ त्यसलाई बुझेकै छैन त्यसलाई। He has worked for orthodox fighter. Rabindra comes out in southpaw, his mind fucked right now, his corner is mind fucked. He hasn't sparred a southpaw, he hasn't done nothing, and Rabindra is just like हुन्छ नि। And for reasons also, Rabindra अलिकति घुँडा अलिकति इन्जर्ड भएको थियो क्या इन the build-up. चुङरेनले चाहिँ यहाँ थाहा पाइदिएको अन्डर हुक्स खाएपछि चाहिँ भित्तामा यसरी लग्यो नि। He normally he does that back throw क्या।
मलाई यहाँनिर थाहा भइसकेको थियो कि उसले यस्तो स्विप हान्छ भनेर, किन धेरै फाइटमा हानिरहेको थियो। अनि मैले चाहिँ हुक गरेर अब यहाँनिर चाहिँ रिभर्स गर्नुपर्छ भनेर त्यो मेन्टली रेडी भइसक्यो क्या म। ट्याक्क भयो पनि।
यहाँ त खाछ 20-30 चोटि।
हामीले त यसको चुङरेनको भिडियो त every individually obsessed watch all his fights 1000 times. यो पोजिसनमा यसले यस्तो पिटेको थियो। चुङरेन पनि अलिक इगो देखायो कि यसले यहाँ यो खुट्टा छोडिदिनु पर्ने हो क्या खासमा मेरो हिसाबमा चाहिँ है। ओइ उसले चाहिँ म रेस्लिङ गरेरै यसलाई हुन्छ नि, रेस्लिङ गरेरै म देखाइदिन्छु खालके देखायो क्या। त्यो छोडेर त्यो रविन्द्रलाई स्क्वायर अप गर्नु खोज्नुपर्ने हो, तर यो पनि ढिट देखायो, ढिट हुँदा हुँदै 10वटा घुसी खायो नि।
उसले त त्यसमै भनेको थियो नि त, किनभने चाहिँ स्ट्राइकिङ राम्रो छैन, स्ट्राइकिङ गर्ने टाइपको कुरा गरेको थियो उसले त। फेरि
यो पन्च लाग्यो हेर ल, यो पुस्किक लाग्यो है
अँ, त्यो लागेपछि मैले अरू हान्न अँ कनिरहेको थियो कि त्यतिखेर, अँ त्यो भइरहेको थियो कि लाग्यो।
होइन, पुस्किक पछि त त्यो राइट हानिस् नि यो वाला क्या, अलिकति दामी बेटर कनेक्सन भयो त्यो, त्यही नकआउट हुन्थ्यो यार कसम है।
अँ, यो अलिक
अलिकति क्या, अलिकति बेटर चिनमा लागेको भए त्यहीँ लड्थ्यो जस्तो लाग्यो यार मलाई।
यहाँनिर चाहिँ यस्तो दामी
होइन यो नि ब्रो, म आम्मा कसम भनेको कि तेरो केही गल्ती छैन कि यहाँ चाहिँ if it was any lesser person when you flattened in out like that, तिनीहरूले नर्मली घाँटी दिन्छ क्या, ल म हारेँ मलाई हुन्छ नि। यसले पड्काएको पड्काएको छ क्या यहाँ। यो पोजिसनमा लेग लक जान्छ होइन, लेग लकमा गर्नु के गरेको लेग लक त्यहाँ एउटा थर्ड कि फोर्थ पन्चमा त आँखा पल्टाइसकेको हुन्छ, तर पनि उठिदिन्छ यो। हेर्नुहोस् ल, एउटा पन्च छ कि रेफ्रीले 1 2 3 4 ऊ यो पन्चमा हेर, ऊ यति बेला क्या, यति ऊ यति बेला रेफ्रीले झन्डै रोकिसकेको थियो त्यहाँ, तर he kept back, he came back, बुझ्यो?
यहाँनिर चाहिँ यसले हात समातेर मलाई पछाडि जानै नदिएको।
तैँले हुक्स हाल्नु
अहिले पछाडि जान्छु सोचेको, राइट ह्यान्ड
हुक्स हाल्यो होइन, ठिक्कै गरिस्। ऊ यहाँ यस्तो ड्यामेज खायो यसले, मा कन्ट्रोल राम्रो थियो यहाँ, ठिक्कैको ठिकै, तर उठिदियो म्या सिन्डे भइदिएको एकछिन। म त यहाँ ल के गर्छ म्या क्या, कसरी चाहिँ उठेर अब हामी यहाँ ब्याक अगेन्स्ट the cage छ भनेर।
उसले त्यहाँनिर चाहिएपछि चाहिँ एकछिन रेस्ट गर्छु टाइपको भएको कि मेरो हातै थाकिसक्यो हान्दा।
ऊ यहाँ दुई घुसी त तैँले पनि द्याटिस खाइस् नि, त्यति बेला दुख्यो तँलाई, फिल भएको थियो
अँ, त्यतिखेर त्यस्तो साह्रो फिल, त्यो त टच भयो जस्तो मात्र भएको थियो। तर अर्को दिन खाना चपाउँदाखेरि चाहिँ फिल भएको थियो, लागेको रहेछ, दुखेको के।
यो?
यही वाला
यति बेला तैँले राम्रो ब्यालेन्स देखाइस् कि, तर लडेका फेरि फेरि दुई घुसी। यति बेला चाहिँ मैले थाहा पाएँ ल ठिक छ, चुङरेन पनि अलिक थाकेछ म्या। यो पोइन्टमा नर्मल भिडियो हेर्दाखेरि चुङरेनले यो पोजिसनमा एकछिन स्टल गर्छ क्या,
लक गरेपछि लडाउँछ लडाउँछ कि उसले।
लडाउँछ। तैँले त्यो माथि क्या दामी तानिस् यार, हामीले त्यही ट्रेनिङ रुममा जे गरेको थियो त्यही टक्कै गर्दा मलाई क्या खुसी लाग्यो क्या। याद छ तँलाई है?
अँ, यहाँनिर चाहिँ यस्तो राम्रो हुन्छ यो ट्रिप।
यो ट्रिप। यो तर तेरो त्यो इनसाइड हुक स्विप राम्रो छ क्या त्यो त।
फेरि खायो।
यो त 40-50 चोटि त खाछ यार।
त्यो इनसाइड हुक त जुजिसु भन्ने कसम भनेको चुङडेन।
त्यहाँ त एउटा आँखा त सुन्निसक्यो।
तँलाई कस्तो फिल भयो यार त्यो सुन्नेको देख्दाखेरि?
त्यहाँ त सकाउँछु जस्तो भइरहेको थियो, त्यही भएर हानेको हानेको छु, एल्बो नि ट्राई गरेको नि यो।
अँ, देखेँ तैँले। मैले चाहिँ तैँले नि हान्छस् भनेर लागिरहेको थियो कि त्यो टाउको त्यसले तल फ्याँकिरहेको थियो नि, तैँले नि फ्याँक्छ, यसले नि फ्याँक्छ जस्तो लागिरहेको थियो तर।
तर त्यो खुट्टा बेसी थाकेको, थाकेर काफ चाहिँ यस्तो थाकेको।
लाइक नि हान्छ, तर योपालि तँलाई एकचोटि पनि घुम्ने फिलिङ आएन?
स्पिनिङ।
म त तैँले स्पिनिङ थर्ड राउन्डमा चाहिँ हान्छस् होला जस्तो लागिरहेको थियो।
त्यसमा चाहिँ आयो। होइन, मेरो खुट्टा यस्तो यस्तो थाकेको थियो कि स्टेप गर्नै नसक्ने भएको कि।
थाकिरहेको थियो, अँ, बुझेँ मैले।
किन, के भएर, के थियो?
फटिग भएर, ल्याक्टिक एसिड।
फटिग।
बेसी चलेर के।
यति बेला नेपाली क्राउड त वाइल्ड आम्बो। म त त्यहाँ केजभित्र हो, त्यहाँ के झन्डै सक्यो। यो राउन्ड त जित्यो हामीले, त्यो पनि अब सम could say 10-8 पनि हुनसक्छ, त्यस्तो ड्यामेज गरिरहेछ होइन।
मजाले।
त्यो पनि उठ्यो क्या, 10-9 नै होला जस्तै। त्यो यो पनि तैँले दामी हाने दिस् नि ब्रो।
अटोमेटिक यस्तो आइदिएको।
तैँले त्यो यो पन्च क्या देखिस् दामी। यो चाहिँ तैँले दुइटा चाहिँ खाइस्, अर्को चाहिँ यो पनि गैँडा त गैँडै थियो है ब्रो।